योग शिविरको निम्ति आउनु हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो व्यवहार चाहिँ परिवर्तन गर्नुभयो क्या। धेरैजनाले भन्नुभयो मेरो ढाड दुख्ने समस्या निको भयो, मेरो पेटको गडबडी निको भयो, मलाई दिशा चाहिँ मलाई आउँदैन थियो, राम्रोसँगले आउँदैन थियो, मलाई दिशा बस्नलाई अनेक बहाना, चुरोट खान पर्थ्यो अथवा चिया खान पर्थ्यो, मोबाइल चलाउनु पर्थ्यो, तर मलाई अहिले दिशा राम्रोसँग आएको छ भन्ने चाहिँ हामीले यहाँनिर सबैजनाको आफ्नो अनुभवहरू पनि सेयर गरौँ, त्यो एउटा फाइदाको कुरा हो। हेलो, सम्पूर्णमा नमस्कार। बेलका नगरपालिकाको आयोजनामा चाहिँ 7 दिनको जुन योग शिविर यहाँनिर सञ्चालन भएको थियो र आज 9 गते चाहिँ सम्पन्न भयो। र जुन 7 दिनको शिविरमा चाहिँ प्रत्येक दिन एडल्टहरू, वयस्क मान्छे, वृद्ध मान्छेहरू चाहिँ बिहानको सेसनमा एक दिनको सेसनमा 300 भन्दा माथि गरेर जम्मा 7 दिनसम्म चाहिँ नियमित रूपमा आउने एउटा 300को दर थियो भने कहिले कहिले 350 पनि पुग्थ्यो, कहिले कहिले 300मै झर्थ्यो, तर नियमित आउने एउटा रेसियो हेर्ने भने चाहिँ जम्मा जम्मी 300को जना चाहिँ प्रत्येक दिन आउने रेसियो देखियो। र बेलुका पनि हामीले सेसन गराएको थियौँ। बेलुका चाहिँ बालबालिकाको सेसन थियो, त्यसमा चाहिँ 400 जना चाहिँ लगभग दिनमा आउनुहुन्थ्यो बालबालिकाहरू, उहाँहरूले लिनुभयो। र यो योग विज्ञानले साँच्चै नै यहाँनिर चाहिँ हाम्रो जुन बेलका नगरपालिकामा गत साल 2-4 साल अगाडि पनि भएको थियो र यो चाहिँ प्रथम 7 दिनको चाहिँ यो प्रथम हो र यसले चाहिँ धेरै कुराहरू परिवर्तन भएको छ, महसुस भएको छ। कसरी भने अहिलेको बच्चाहरूको चाहिँ कस्तो छ भने मोबाइलहरूमा एकदमै बिजी हुने, मोबाइलहरू खेल्ने, गेमिङहरू गर्ने, त्यो चाहिँ अलिकति बेलुका बेलुका आएर चाहिँ त्यो एउटा लत छुट्ने। र जुन हाम्रो साध्वी कृपादेव जुन हुन्थ्यो, उहाँ पूज्य कृपादेव, उहाँ चाहिँ उहाँको बानी, उहाँले दिनुभएको शिक्षा चाहिँ अत्यन्तै राम्रो प्रभावकारी खालको पनि रह्यो, जसले गर्दाखेरि पनि हाम्रो बच्चाहरूमा केही कुराहरू चाहिँ सुधार भयो। हाम्रो बहिनीहरू जस्तै 15 जना बहिनीहरूले चाहिँ यहाँनिर अगाडि स्टेजमा सो पनि गर्नुभयो, त्यो जुन नृत्याङ्गहरू सो गर्नुभयो उहाँहरूले, त्यो पनि एउटा राम्रो कुरा हो। र अर्को कुरा के भने महिलाहरूको लागि पनि 2 दिनको एउटा क्लास थियो, नगरपालिकाको सभा हलमा चाहिँ 2 दिनको क्लास थियो। त्यो कक्षाले चाहिँ घरको भान्सा कसरी सुधार गर्ने, तपाईँको आफ्नो संस्कारलाई कसरी गर्ने, आफ्नो संस्कारलाई कसरी राख्ने, होइन, कसरी कुन संस्कारमा हुर्किने। र अर्को कुरा भनेको मानव, जुन हाम्रो मानवको जुन एउटा मस्तिष्क जुन तनाव व्यवस्थापन कसरी गर्ने, ती कुराहरू र महिला सम्बन्धीको जुन महिला स्वास्थ्य सम्बन्धीको पनि केही कुराहरू त्यतिखेर सिक्ने मौका पाउनुभयो। र अर्को कुरा के भने यहाँनिर आइसकेपछि जो मान्छे यो फिल्डभित्र चाहिँ प्रवेश गर्दै गर्दा यो योग शिविरको निम्ति आउनु हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो व्यवहार चाहिँ परिवर्तन गर्नुभयो क्या। धेरैजनाले भन्नुभयो मेरो ढाड दुख्ने समस्या निको भयो, मेरो पेटको गडबडी निको भयो, मलाई दिशा चाहिँ मलाई आउँदैन थियो, राम्रोसँगले आउँदैन थियो, मलाई दिशा बस्नलाई अनेक बहाना, चुरोट खान पर्थ्यो अथवा चिया खान पर्थ्यो, मोबाइल चलाउनु पर्थ्यो, तर मलाई अहिले दिशा राम्रोसँग आएको छ भन्ने चाहिँ हामीले यहाँनिर सबैजनाको आफ्नो अनुभवहरू पनि सेयर गरौँ, त्यो एउटा फाइदाको कुरा हो। र यो शिविरमा सहभागी हुनुभयो, सबैजना सहभागी भएर आएर अत्यन्तै राम्रोसँगले योग गरेर 7 दिनसम्म चाहिँ सिक्नुभयो। र अब भोलिदेखि फेरि के छ भने प्लानिङ, भोलिदेखि चाहिँ योग शिक्षक सहायक शिक्षकको लागि 15 दिनको तालिम हुँदैछ। यो चाहिँ अत्यन्तै ठुलो अवसर हो। 15 दिनको तालिम हुँदैछ, सिटी हलमा हुँदैछ, बेलका नगरपालिका वडा नम्बर 9 को रामपुरमा अवस्थित भएको सिटी हलमा हुँदैछ भोलि बिहान 4 बजेदेखि। यो हाम्रो लागि ठुलो कुरा हो। 15 दिनको त्यो बाहिरबाट प्रशिक्षक आउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, त्यसपछि इक्जाम लिनुहुन्छ, पास होइन, इक्जामको एउटा प्रक्रिया छ त्यो गर्नुहुन्छ। त्यो सिक्यो भने चाहिँ कम्तीमा पनि हाम्रो बेलका नगरपालिकामा 100 जनालाई चाहिँ सिकाउने भन्ने जुन मेयर साहबको एउटा ऊ छ, योजना हुन्छ, कम्तीमा 50 जना चाहिँ योग शिक्षकहरू चाहिँ सिक्यो भने यहाँनिर 52वटा विद्यालयहरू छ सरकारी विद्यालय, कम्तीमा एउटा विद्यालयमा एकैजना मात्रै योग शिक्षक भयो भने पनि अहिलेको जुन मेन्टली जुन तनाव व्यवस्थापनदेखि लिएर शारीरिक मानसिक चाहिँ अब्बल हुन्थ्यो। यो चाहिँ एउटा राम्रो एउटा पक्ष पनि हो। यसमा सहभागी भइदिनु हुन सबैजनालाई अनुरोध गर्दछौँ। र यो योग शिक्षामा अब हरिद्वारबाट हाम्रो मुख्य प्रशिक्षकको रूपमा मुख्य जुन साध्वी पूज्य हाम्रो पूज्य चाहिँ देपा कृपा आउनुभयो उहाँ, अनि साथै तपाईँको मधेस प्रदेशको चाहिँ प्रभारी प्रमुख, त्यसै गरी तपाईँको कोशी प्रदेशको प्रमुख, मोरङ जिल्लाको अध्यक्ष, सुनसरी जिल्लाको अध्यक्ष, सप्तरी जिल्लाको अध्यक्ष, उदयपुर जिल्लाले त हामीलाई प्रत्येक दिन उहाँहरू बिहान आउनुहुन्थ्यो, आएर यहाँनिर योगाहरू चाहिँ के अरे जुन यहाँ सहजीकरण गर्नुहुन्थ्यो अनि फेरि जानुहुन्थ्यो। प्रत्येक दिन आएर उहाँहरूले गरिदिनु भयो। उहाँहरूप्रति पनि हामी एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी ब्रदरहुड फुटबल क्लबले धेरै ठुलो सहयोग पुर्याउनु भएको।
छ। बुद्ध एकता क्लबले अनि हामीले एकदमै ठुलो सहयोग पुर्याउनु भएको छ, यो स्थान उपलब्ध गराउनु भएको छ। उहाँहरूप्रति पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष विशेष धन्यवाद चाहिँ यो कार्यक्रम सफल पार्नको लागि चाहिँ हामीलाई अत्यन्तै राति दिन 24 घन्टा, इभन यहाँ त हामी 24 घन्टा एउटा पालेको रूपमा खटेर हाम्रो स्वयंसेवक भाइहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ अत्यन्तै रूपमा हामीलाई सहयोग पुर्याउनु भयो। उहाँहरूप्रति पनि एकदमै धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ व्यवस्थापकीय टिम छ, यो योग शिविरको चाहिँ विनोद मिश्रज्यूको एउटा संयोजकमा चाहिँ एउटा व्यवस्थापकीय टिम थियो, उहाँहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभयो, सहजीकरण गरिदिनु भयो र समस्त सबैजना आएर यो चाहिँ अब लिनुभयो, योग सिक्नुभयो, उहाँहरूले फाइदा लिनुभयो। र त्यसै गरी मसँगै काम गर्नु मेरा साथीहरू हुनुहुन्छ, मसँगै नगरपालिकाका मेरा सहकर्मी सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई एकदमै ठुलो सहयोग पुर्याउनु भयो। उपप्रमुखज्यू, नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू सबैजनाले अत्यन्तै उत्साह थप्नुभयो, सबैजनाले हौसला दिनुभयो। यो चाहिँ एकदमै राम्रो रहेछ, योग शिविर हुनुपर्दो रहेछ भन्ने किसिमको सबैजनाको मान मस्तिष्कमा पसेको छ। र आगामी दिनहरूमा चाहिँ अब बेलका नगरपालिकाको आगामी दिनहरूमा चाहिँ आगामी बजेटहरूमा चाहिँ योग शिविरलाई पनि समावेश गरेर यो एउटा योगालाई चाहिँ नियमित एउटा कार्यक्रममा लगाएर चाहिँ लानुपर्छ भन्ने खालको मेयर साहबले अघि पनि मन्तव्यमै भन्नुभएको छ। यो चाहिँ भयो भने अझ राम्रो प्रभावकारी हुन्छ र यस्तै सबैजना यो योगबाट जुन लाभान्वित भएर चाहिँ उहाँहरूको भान्सा परिवर्तन, उहाँहरूको व्यवहार परिवर्तन, उहाँको संस्कार परिवर्तन पक्कै पनि केही न केही हदसम्म भयो भन्ने चाहिँ हामीले आशा राखेको छौँ। भन्दै योमा सहभागी हुनुहुने सबैजनालाई पुनः एकचोटि एकदमै धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्दछौँ। साथै अब हामीबाट कुनै कमी कमजोरीहरू रहन गएमा व्यवस्थापकीय टिमको तर्फबाट र सिङ्गो बेलका नगरपालिकाको तर्फबाट उहाँप्रति माफी माग्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।